ਪਿਆਰ ਦਾ ਸੌਦਾ ਮੇਰੇ ਨਾਲ ਕਰੀ ਜਾਂਦਾ, ਦੇਖੀ ਮੇਰੇ ਵਾਲਾ ਰੱਬਾ ਮੈਨੂੰ ਠੱਗ ਤਾਂ ਨਹੀਂ ਰਿਹਾ। ਪਿਆਰ ਦਾ ਸੌਦਾ ਮੇਰੇ ਨਾਲ ਕਰੀ ਜਾਂਦਾ, ਦੇਖੀ ਮੇਰੇ ਵਾਲਾ ਰੱਬਾ ਮੈਨੂੰ ਠੱਗ ਤਾਂ ਨਹੀਂ ਰਿਹਾ। ਮੇਰੇ ਵਾਲਾ ਰੱਬਾ ਮੈਨੂੰ ਠੱਗ ਤਾਂ ਨਹੀਂ ਰਿਹਾ।
हाल्यो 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 हाल्यो, हातै मेरो जाम भइसक्यो, दुखिरहेछ, 3 दिन भइगयो पकाइ पकाइ।
मैले अघि भर्खर
हालेर राम्रो बन्दैन। त्यो पनि त
पहिला यसो चार सातबाट सुरु गरौँ न।
बोलाइरहेको छ नि, त्यही त जेरी खाने आउनु।
गीतै छैन त्यसमा।
अब एकछिनमा खाने।
खान्छु, मैले चाहिँ अलिक गराइदिनु। निकाल्दे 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 भन्नुभयो।
कति टाँसी बनाएर
छैन अनि पकाउनु त म पकायो के अरे मासु सासु पकाउन त्यति जान्दैन क्या। मासु सासु पकाएर फेरि नानीले बोकी बोकीकन पकाएर दाल भात असार विषय गरेर त्यो छ नि मगनी त्यति जान्दैन कि पकाउनलाई। नयाँ मगनी छ, मासु सासु पकाउन त्यति जान्दैन। सपनाले नसुन्नु अनि नानी बोकेर पकाएर।
पोखरा पोखरा खाटो पनि अब खाट पनि सट्ट काटेर एक किलो गरिदिएछ। त्यतिबाट छट्ट खुट्टा ऊ भएर त पसेर त खुट्टा नसक्ने भयो। मैले भुइँमा भुइँमा बिछाइदिएछ मैले त भुइँमा माथि घाम ताप्नु पनि बोकेर लगिदियो। लुगा फेरिसकेको छ। नानीको यी गर्नु यी भन्छु कि बाह्र क्या।
हजुर, भयो, सबै भयो।
ए अँ त यो नानीको
हजुर, सँगै दिनु पऱ्यो।
बालिकाले के भने तदा हाम्रो नानीलाई बाह्र राखेको छु, तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् भनेर भने। अनि भनेपछि म आइहालेँ नेपालगञ्जबाट पनि। एक वर्ष भयो नयाँ। अनि त्यही बाह्रमा आएको थिएँ म।